आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
स्वर्गका पुरस्कारहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईँका लागि स्वर्गबाट पठाइएको एउटा उत्साहको सन्देश लिएर आएकी छु र यसको सुरुवात एउटा कथाबाट गरौँ। म सानो छँदा मेरा आमा बाबुले मलाई पियानो सिक्न पठाउनुभयो। मैले 17 वर्षको उमेरमा दुर्घटनामा नपरुन्जेल झन्डै 10 वर्ष पियानो सिकेँ। मलाई पियानो बजाउन असाध्यै मन पर्थ्यो र म निकै मेहनत गर्थेँ। म त्यस्ता बच्चाहरूमध्ये एक थिएँ जसलाई आफ्नो पियानो शिक्षकले म्युजिक पेपरको माथि टाँसिदिने सुनौलो तारा देख्दा असाध्यै खुसी लाग्थ्यो। अनि जब मेरी आमाले ती सुनौला ताराहरू देख्नुहुन्थ्यो, उहाँले मलाई केही न केही इनाम दिनुहुन्थ्यो, जस्तै खानापछि खाने मेरो मनपर्ने कस्टर्ड पाई अर्थात् गुलियो मिठो खानेकुरा बनाइदिनुहुन्थ्यो। बच्चालाई अझ राम्रो काम गर्न हौसला दिन इनाम जतिको प्रभावकारी अरू केही हुँदैन, होइन त? परमेश्वरले पनि इनामको यो महत्त्वलाई बुझ्नुहुन्छ, किनकि पहिलो कोरिन्थी 3 अध्यायले भन्छ, रोप्ने र सिँचाइ गर्नेको उद्देश्य एउटै हो र हरेकले आफ्नो परिश्रम अनुसार इनाम पाउनेछन्। मित्र, सुसमाचारका पुस्तकहरू यस्ता उखान र कथाहरूले भरिएका छन् जहाँ राजाहरूले आफ्ना मेहनती सेवकहरूलाई सम्मान गर्छन्, मालिकहरूले आफ्ना विश्वासयोग्य कामदारहरूलाई बोनस दिन्छन् र शासकहरूले इमान्दार प्रजाहरूलाई धेरै सहरहरूको जिम्मेवारी सुम्पन्छन्। यी हरेक कथाहरूले हामीलाई सिकाउँछन् कि परमेश्वर हामीलाई इनाम दिन चाहनुहुन्छ। परमेश्वर त्यो राजा र मालिक हुनुहुन्छ जसले हामीले पाउनुपर्ने भन्दा धेरै दिने इच्छा राख्नुहुन्छ। हामीमाथि आशिष र इनामहरू वर्षाउन पाउँदा उहाँलाई ठूलो आनन्द मिल्छ। जब जीवनको यो दौडको अन्त्यमा पाइने पुरस्कारको कुरा आउँछ, तब यो जान्नुहोस्, स्वर्ग इनामहरूले भरिएको ठाउँ हुनेछ। जब हामी पीडा र समस्याहरूको बीचमा पनि विश्वासयोग्य रहन्छौँ, यदि हामी गनगन नगरी वा गुनासो नगरी अगाडि बढ्छौँ, यदि हामी सतावटको बीचमा पनि अडिग रहन्छौँ, यदि हामी आफ्ना शत्रुहरूलाई सराप्नुको सट्टा आशिष दिन्छौँ र यदि हामी हरेक परीक्षामा पूर्ण रूपमा परमेश्वरको आज्ञा पालन गर्छौँ भने हामीले केवल स्वर्गमा इनाम मात्र थुपारिरहेका हुँदैनौँ, बरु परमेश्वरलाई ठूलो महिमा पनि दिइरहेका हुन्छौँ। जब तपाईँ हिम्मत नहारी अडिग रहनुहुन्छ, तब तपाईँले संसारलाई यो बताइरहनु भएको हुन्छ कि परमेश्वरको पछि लाग्नु मूल्यवान छ। हामी उहाँप्रति जति धेरै विश्वासयोग्य हुन्छौँ, स्वर्गमा हाम्रो इनाम उति नै धेरै हुनेछ। अनि त्यो इनाम के हो त? 1700को दशकको महान अमेरिकी धर्मशास्त्री जोनाथन एडवर्ड्सले यसलाई यसरी बुझाउनु भएको छ। स्वर्गमा हाम्रो इनाम भनेको अनन्तसम्मका लागि आनन्द उठाउने, सेवा गर्ने र आराधना गर्ने क्षमतामा अझ वृद्धि हुनु हो। तपाईँ अहिले जस्तोसुकै दुःख वा कठिनाइबाट गुज्रिरहनु भएको भए पनि कृपया यो जान्नुहोस् कि त्यो दुःखप्रति तपाईँको प्रतिक्रियाले तपाईँको अनन्त जीवनको खुसीलाई तय गर्छ। मित्र, तपाईँले यस पृथ्वीमा ख्रिस्टलाई जति गहिरो गरी पछ्याउनुहुन्छ, स्वर्ग तपाईँको लागि उति नै स्वर्गीय वा आनन्दमय हुनेछ। बाइबलका कथाहरूले हामीलाई विश्वासयोग्य रहन, हार नमानी अडिग रहन र खुसी साथ सेवा गर्न सम्झाउँछन्। परमेश्वर हामीले कल्पना गरे भन्दा धेरै उदार हुनुहुन्छ र उहाँले तपाईँका हरेक चोट र आँसुको बदलामा कैयौँ गुणा बढी सुख दिने योजना बनाउनु भएको छ। यदि आज तपाईँलाई कठिन समयमा आज्ञाकारी हुन गाह्रो भइरहेको छ भने सम्झनुहोस् कि परमेश्वरको लागि गरिने त्यागको मूल्य छ। यो निकै राम्रो खबर हो, होइन त? अरूलाई पनि स्वर्गमा उनीहरूका लागि के पर्खिरहेको छ भन्ने कुरा बताउनुहोस्। त्यो अनन्त आनन्द, आराधना र सेवाको अद्भुत ठाउँ, किनकि तपाईँको अहिलेको सङ्घर्षले तपाईँको भविष्यको अनन्त सुखको उचाइ तय गरिरहेको छ। यो कुराले तपाईँलाई अगाडि बढ्न पक्कै पनि ठूलो हौसला दिनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ।
अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।